सत्तारूढ दल नेकपा एमालेका सांसदले नेकपा माओवादी केन्द्रलाई सत्ताबाट हट्नु पर्दाको पीडा नओकल्न आग्रह गरेका छन्। सरकार बनाउने सन्दर्भमा कुनै पनि राजनीतिक दलले नैतिकता देखाउन नसकेको टिप्पणी गर्दै एमाले सांसदले राजनीतिक दलहरू सरकार बनाउनका लागि कोही पनि एक अर्कासँग मिल्न बाँकी नरहेको स्मरण गराएका छन्। कंग्रेस र एमाले गठबन्धनपछि च्याखे दाउको राजनीति सकियो भनेर माओवादी र रासोपाले पीडा पोखिरहेको एमाले सांसदको भनाइ छ। वर्तमान सरकार अलोकतान्त्रिक भन्ने राजनीतिक दलहरूलाई 2084 सालको चुनावमा रोकेर तरक्की मार्न पनि एमाले सांसदको सुझाव छ।
हामी यहाँ हुँदा, हामी त्यहाँ हुँदा, उहाँहरू यहाँ हुँदा, उहाँहरू त्यहाँ हुँदा कुरामा के भिन्नता छ? कारण के हो? प्रदूषित राजनैतिक सिद्धान्त हाबी भएको बेलामा आरोप र प्रत्यारोपको कुनै खडेरी पर्दैन सभामुख महोदय। कुरा के छ भने नयाँ गठबन्धन बन्यो, सुनियो, यो अपवित्र भयो। कुन चाहिँ गौँ छर्केपछि पवित्र हुन्छ मैले बुझेको छैन। कहाँ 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 को कोसित मिल्न बाँकी छ र पवित्रता र अपवित्रताको कुरा गर्छौँ हामी। देशमा हुनुपर्ने के हो, जनताका लागि हुनुपर्ने के हो, त्यसतर्फ हाम्रो ध्यान गएन।
सत्तारूढ दल र प्रतिपक्षी दलबीच चलिरहेको आन्तरिक द्वन्द्वका कारण मुलुक अधोगतितर्फ गइरहेको कंग्रेस सांसदको बुझाइ छ। सरकार बनाउने र गिराउने खेलमा राजनीतिक दलहरू केन्द्रित हुँदा मुलुक धेरै नै पछाडि परिसकेको कंग्रेस सांसदको भनाइ छ।
यो गठबन्धन बनेको छ सभामुख महोदय। हामीले 18 महिनामा 5 पल्ट विश्वासको मत लियौँ। साह्रै अजितै जनतालाई सबैले सोध्यो होला, तपाईँहरूले के खोज्नुहुन्छ, के चाहिन्छ तपाईँलाई भन्दाखेरि विकास चाहिन्छ कि के चाहिन्छ भनेर सोध्न हामी जनताका जान्छौँ भने कहिले पनि जनतालाई के भन्नु भनेदेखि धेरै कुरा तपाईँले गर्न सक्नुहुन्छ भने यो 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 गर्नु सक्नु, एउटै कुरा गर्नुहुन्छ भने राजनीतिक स्थिरता दिनुहोस् न त। जनताको आवाज हो यो। हामी सँगसँगै स्वतन्त्र भएको भारतको उदाहरण तल सर्वसाधारण जनताले हामीलाई दिनुहुन्थ्यो, त्यो देशको स्थिति त्यस्तो भइसक्यो, तपाईँहरू किन यस्तो गर्नुहुन्छ? मलाई लाग्छ सायद यसलाई मेटाउनको लागि दुईटा ठुला दलहरू अहिले मिलेर गठबन्धनको नयाँ सरकार बनेको छ।
यता प्रमुख प्रतिपक्षी दलहरूले सरकारको विरोध गर्नुलाई नै आफ्नो मुख्य एजेन्डा बनाइरहेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि नेकपा माओवादी केन्द्रका सांसदले एमाले अध्यक्ष केपी शर्मा ओली गैर कानुनी रूपमा प्रधानमन्त्री नियुक्त भएको आरोप लगाएका छन्। गैर कानुनी रूपमा प्रधानमन्त्री बनेका व्यक्तिले मुलुकको हितका लागि काम नै गर्न नसक्ने दावी गर्दै माओवादी सांसदले प्रधानमन्त्रीको नियुक्ति प्रक्रियालाई सर्वोच्च अदालतले खारेज गर्ने आशा व्यक्त गरेका छन्।
अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्ख्यात्मक हिसाबले यसै सदनबाट विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः 76(3) सक्रिय भई चाहिँ प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै सम्मान्य राष्ट्रपतिज्यूले गैरकानुनी प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। त्यो गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दाको पेशी संवैधानिक इजलासमा 30 गते तोकिएको छ। मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले गैरकानुनी नियुक्ति प्रकरणलाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्ति प्रकरणको निम्ति नियुक्ति गर्नको निम्ति आदेश दिनेछ।
त्यस्तै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आफू र आफ्नो पार्टीलाई कुनै किसिमको आरोप लगाउन नसकेर दुई ठूला दलले अराजनीतिक तत्त्व करार गर्न खोजेको दावी गरेका छन्। आफ्नो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न नगर्न आग्रह गर्दै आफू र आफ्नो दल राजनीतिमा नयाँ संस्कार स्थापित गर्न आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको भनाइ छ। आफ्नो पार्टीले कुनै खुफिया प्रमुखलाई मध्यरातमा भेट्न पनि आवश्यक नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको तर्क छ।
चरम नैराश्य छ। त्यसैले यो सबै कस्तो खालको राष्ट्रवादको अभ्यासले तपाईँहरूले नेपाललाई त्यहाँ पुर्याउनु भयो। हामी छिमेकी राष्ट्रहरूको उन्नयनमा, प्रगतिमा गाँसिएर आफ्नो सार्वभौमिकतालाई अक्षुण्ण राख्दै आर्थिक लाभ लिने, हाक्का हाक्की संवाद गर्ने, आँखामा आँखा जुदाएर कुराहरू राख्ने। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कथित राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन। हामी नयाँ कूटनीति र नयाँ राजनीतिको संस्कार बसाल्न आएका छौँ र त्यसमा सबैलाई हामी चाहिँ स्पष्टसित यी कुराहरू भन्छौँ।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
मुलुकका लागि आवश्यक नीति नियम र कानुन बनाउनु पर्ने संसद र सांसद पार्टीगत स्वार्थका कारण आरोप प्रत्यारोपमा उत्रिँदा संसदका नियमित बैठकहरू प्रभावकारी बन्न सकिरहेका छैनन्। यसले चालु अधिवेशन पनि सत्तारूढ र प्रतिपक्षी दलहरू बीचको जुहारीमा नै पुरा हुने त होइन भन्ने संशय जन्माएको छ। सरोज बस्याल, AP1।